Okay, नमस्ते to all the students of class 11। म आरबी सर यहाँहरूको लागि लिएर आइसकेको छु फर्स्ट च्याप्टरको एक्सर्साइज। तपाईँहरू लेख्नु होला इङ्ग्लिसको, यानि कि क्वेसन आएछ find the words from the text which mean the following। माथिको च्याप्टरबाट खोजेर यसको वर्ड लेख्नुपर्ने हो, सेन्टेन्सहरू के अर्थ हुन्छ भनेर, कुन शब्दको अर्थ लेखिएको छ भनेर। A messenger or responsive representative, especially one or a diplomatic mission, यसको चाहिँ इन्भोइ हुन्छ। इन्भोइकै चाहिँ अर्थ रहेको छ the state or quality of being worthy of honor or respect। यो कुन वर्डको चाहिँ अर्थ लेखिएको छ भने डिग्निटीको लेखिएको छ। तपाईँ लेख्नुहोला कपीमा आफ्नो। त्यस्तै harm done to someone in response to harm, यो जुन अर्थ लेखिएको छ यो सेन्टेन्स यो कुन वर्डको हो भनेर यो चाहिँ रिभेन्ज हुन्छ, यसको चाहिँ तपाईँहरू लेख्नुहोला। त्यस्तै अर्को छ a person who holds extreme views in political or religious matters, यो चाहिँ सेन्टेन्स कुन वर्डको अर्थ लेखिएको छ भनेर तपाईँहरू माथिको त्यो टेक्स्टबाट खोज्न सक्नुहुन्छ, जुन चाहिँ लेखेको छ एक्सट्रिमिस्ट। अब माथिको भन्दाखेरि तपाईँहरू आफ्नो च्याप्टरबाट, फर्स्ट च्याप्टरबाट खोज्न सक्नुहुन्छ। नम्बर ई रहेको छ sympathetic pity and concern for the sufferings or misfortunes of others, यो चाहिँ कुन वर्डको लेखिएको छ अर्थ, त्यो वर्ड चाहिँ रहेको छ कम्प्यासन। र त्यस्तै चाहिँ एफ नम्बर क्वेसन रहेको छ a person who is believed to speak for God, यो चाहिँ कुन वर्डको अर्थ लेखिएको छ भनेर तपाईँहरू यो तपाईँको जुन फर्स्ट च्याप्टर इङ्ग्लिसको आएको छ त्यसबाट खोज्न सक्नुहुन्छ। अब मैले त्यो च्याप्टर यहाँ राख्न सकिएन, त्यहाँ अब क्वेसन राखेको छ, त्यो वर्ड रहेको छ प्रोफेट। त्यस्तै चाहिँ जी नम्बर क्वेसन रहेको छ तपाईँको the study of the nature of knowledge, reality and existence, यो सेन्टेन्सको अर्थ के हुन्छ भनेर तपाईँहरू सोचिसक्नु होला, खोजिसक्नु होला। यसको अर्थ होला फिलोसफी, फिलोसफीको चाहिँ यो सेन्टेन्स लेखिएको छ, परिभाषा लेखिएको छ। त्यस्तै एस नम्बर आएको छ the use of physical force so as to injure, abuse, damage or destroy, यानि कि भियोलेन्स। त्यस्तै चाहिँ I number आएको छ an unresponsible dislike of a particular group of people or things, यो सेन्टेन्सको चाहिँ अर्थ के हुन्छ भनेर तपाईँहरू खोज्न सक्नुहुन्छ। यो सेन्टेन्स चाहिँ अर्थ हुन्छ प्रिजुडिस। र त्यस्तै तपाईँहरू अनलाइन क्लास गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ र त्यस्तै ल्याङ्ग्वेजको लागि, ग्रामरको लागि पनि सम्पर्क गर्न सक्नुहुन्छ। माथि नम्बर दिएकै छ फर अनलाइन क्लास 9821136711मा सम्पर्क गर्न सक्नुहुन्छ। र तपाईँलाई भिडियो कस्तो लाग्यो भनेर पक्कै राम्रो लाग्यो होला, सेयर गर्नुहोला, सब्सक्राइब पनि गरिदिनु होला। हस्, धन्यवाद।